So it's a celebration indeed.
र आगामी दिनमा उहाँलाई धेरै शुभकामना पनि दिन चाहन्छु। देशको सर्वाङ्गीन विकासका लागि, खास गरी पर्यटन विकासका लागि खेलकुदको क्षेत्रमा विकास एउटा महत्त्वपूर्ण पाटो हो। राम्रा।
So it's a celebration indeed.
ल ल तल गर
हासिल गर्न सफल हुनुभएकोमा हामी तपाईप्रति गर्व गर्दछौँ। एक कुशल खेलाडीको रूपमा आफ्नो उत्कृष्ट ससम्मान यो सम्मान पत्र अर्पण गर्दछौँ। तपाईलाई भविष्यमा अझै उच्च सफलता मिलोस्, शुभकामना। रमेश पौडेल महासचिव, प्रमुख अतिथि माननीय सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री गण्डकी प्रदेश, जगनबहादुर गुरुङ अध्यक्ष, मिति 2081 भाद्र 30 गते र अन्य सम्मान पत्रको बेहोरा समेत चारको बेहोरा रहेको छ।
ल निकालिदिउँ। लगै ल बुढा।
जगन सर तपाईँ नहाल्नु त, साह्रै यता उता गयो, यसो यसो गरेर।
यस्तै रहेको कुरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
प्रशिक्षक हुनुहुन्छ उहाँ
र खेलाडीको सफलताको पछाडि
रामचन्द्र श्रेष्ठ व्यवस्थापक।
बल्ल कुरो मिल्यो। तपाईँको हात।
पछाडिको निकाल्दा
धन्यवाद दिँदै म सर्वप्रथम यो सम्मानको लागि पोखरा महानगरपालिकाका आदरणीय प्रमुख धनराज आचार्य, त्यसैगरी हाम्रो दुईजना वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अगाडि सम्मान गरिदिनको लागि आमन्त्रण गर्दै आदरणीय सर कविराज खादा माला र टोपीबाट सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु आदरणीय प्रशिक्षक कविराज नेगी लामा। त्यसैगरी आजको आकर्षक व्यक्तित्व, हामी सबै नेपालीहरूको एउटा गहनाको रूपमा पदक दिएर हामीलाई चाहिँ विश्व सामु चिनाउनु हुने खेलाडी पलेसा गोवर्धनलाई पनि अगाडि आई पोखरा महानगर ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
2,22,222 रुपियाँ पोखरा महानगरपालिकाले
र एउटा सम्मान पत्र पनि छ, म यो सम्मान पत्रलाई पनि वाचन गर्न चाहन्छु सबैको आज्ञाले।
सहयोग गर्दैछ।
पोखरा महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, पोखरा 8, न्युडोर कास्की। सम्मान पत्र श्री पलेसा गोवर्धनज्यू, काठमाडौँ, नेपाल। नेपालको खेलकुद जगतमा ऐतिहासिक पदक प्राप्त गरी समग्र विश्वमा नेपालको शिर उच्च बनाउन अतुलनीय योगदान गर्न सफल पारा ताइक्वान्डोको प्रभावशाली खेलाडी यहाँप्रति पालिकामा पदक विहीनताको नेपालको अवस्थालाई सदाका निम्ति अन्त्य गरिदिएको छ। यो सम्पूर्ण खेलाडी तथा खेलकुद कर्मीहरूका लागि हौसला र समग्र मुलुकका लागि गर्वको विषय हो। पेरिस ओलम्पिक 2024 का बावजुद सीमित साधन स्रोत प्रशिक्षण समेतका प्रति यहाँले पलेसा गोवर्धनको लागि नगद रु 2,22,222 रुपियाँ प्रदान गरिदिनु हुन पोखरा महानगरपालिका प्रमुख लगायत उपस्थित आदरणीय वडा अध्यक्षज्यू र गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय कास्की जिल्ला खेलकुद विकास समितिका अध्यक्ष तथा पोखरा महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष तोरण बहादुर बानियाज्यूलाई। र यसपछि मैले आसन ग्रहणलाई जोड्न गइरहेको छु। म राष्ट्रिय खेलकुद परिषदका उपनिर्देशक आदरणीय गुरु बलराम लामाज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी पोखरा महानगरपालिका आदरणीय
चेक दिउँ न, चेक है अध्यक्षज्यू, चेक दिउँ न, चेक ल है, चेक खोइ भनेको ल चेक उसले ओ यता अध्यक्षज्यू कमन
जिल्लाको सचिवको नाताले म पनि फोटोग्राफीतर्फ लागेँ।
ल है,
यी मान्छे त यति बाटो मान्छे।
ओके, ताली बजाऊ ल खेलाडीहरू। ल हेर उहाँ।
एन्ड सबै एथलिट्सहरूलाई नमस्कार। फर्स्टमा त I highly appreciate this honor. यति सानो टाइममा पनि हजुरहरूले मलाई यत्रो ठुलो लाइक वार्म welcome गरिदिनु भयो। Thank you very much. Also, my sincere gratitude to the organizers, Gandaki Pradesh Taekwondo Sangh. Thank you so much. हजुरहरूले यति धेरै माया गरिदिनु भएकोमा, मेरो हार्डवर्क, मेरो टाइमको कदर गर्दै हजुरहरूले मेरो हार्डवर्क र टाइमको सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So to students, to players, what I want to say is that I'm not superhero. Medal जितेर the famous that जति फेमस भएको छु, it's not होइन सुपर हिरोको जब होइन। The only difference is that I never gave up होइन। जति लाइक मेरो फेलियरहरू पनि हजुरले देखेको छ। I was fifth place होइन, नजिक नजिक भए पनि मैले जित्न सकेन। बट हुन्छ, the difference is होइन, कहिले पनि हार मानेन कि मेरो फेलियरलाई पनि मैले त्यतिकै प्रायोरिटीमा राखेँ अनि मेरो सक्सेसलाई पनि त्यसरी लिएर गएँ। So every one of you deserve a medal होइन, but the point is how many of you are willing to work hard, how many of you are willing to not give up. अनि त्यसरी नै होइन, it's really difficult. Taekwondo is not an easy game होइन, फाइट खेलेर मेडल ल्याउनुपर्छ अनि एकदमै गाह्रो हुन्छ। But what I want say is that होइन, believe in yourself. Of course failure आउँछ, but it's part of the process and success त्यति टाढो हुँदैन अनि सक्सेस त अभियसली स्विटै हुन्छ। एन्ड या, सबैजनालाई best of luck for your future, त्यति भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
उद्देश्य राखेर हाम्रो प्रदेशको यो हाई अल्टिट्युड ट्रेनिङ सेन्टरहरू पनि हामीले निर्माण गरिरहेका छौँ। हाई अल्टिट्युड गेमहरू पनि निर्माण गर्ने भनेर, त्यो मैदानहरू, खेल मैदानहरू निर्माण गर्ने भनेर मुस्ताङमा, मनाङमा हामीले त्यो चाहिँ हाई अल्टिट्युड ग्राउन्डहरू पनि गण्डकी प्रदेश सरकारको तर्फबाट बनिरहेको छ। र खेल क्षेत्रलाई पनि पर्यटनसँग जोड्न सकियोस् भनेर पर्यटकीय आगमनका लागि पनि खेल क्षेत्र रहोस् भनेर पर्यटनसँग सम्बन्धित गेमहरूलाई पनि हामीले प्रायोरिटीमा राख्दैछौँ। है, हाम्रो मेयर साहबले भन्नुभयो कतिपय गेमहरू एउटा पर्यटकीय दृष्टिकोणले पनि अगाडि बढ्न सकोस् भनेर यहाँ पोखरामै पनि आयोजना भएको छ, इन्टरनेसनल गेमहरू पनि भएको छ, नेसनल गेमहरू पनि भएको छ। त्यसलाई पनि हामी निरन्तरता दिन चाहन्छौँ र हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी खेल क्षेत्रलाई पनि सँगसँगै साथसाथै अगाडि लैजाने हाम्रो प्रयत्न पनि छ। गत वर्षदेखि हामीले ओलम्पिकमा भाग लिने गण्डकी प्रदेशका खेलाडीहरूलाई मासिक प्रोत्साहन सहयोग स्वरूप मासिक भत्ताको व्यवस्था पनि गरेका छौँ। त्यस्तै अर्को स्कुल टु ओलम्पियन भन्ने एउटा प्रोग्राम पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यो स्कुल टु ओलम्पियन भन्ने गेम के अरे प्रोग्राम चाहिँ नि जो ओलम्पिक गेममा भाग लिएर आउनुभएका हाम्रा खेलाडीहरू हुनुहुन्छ, उहाँहरू स्कुलमा जानुहुन्छ र स्कुलको भाइ बहिनीहरूलाई खेल क्षेत्रबाट कसरी नेपालको नाम राख्न सकिन्छ, मुलुकको नाम राख्न सकिन्छ र कसरी आफ्नो अनुभवहरू उहाँलाई सेयर गर्नुहुन्छ। त्यसैले गर्दाखेरि त्यो स्कुलका स्टुडेन्टहरूलाई पनि खेलप्रति चाहिँ नि उनीहरूको भावना जागोस्, खेल क्षेत्रलाई खेलबाट पनि म अगाडि बढ्न सक्छु यो क्षेत्रबाट पनि भन्ने एउटा इन्सपिरेसन पनि होस् भनेर हामीले चाहिँ नि त्यो स्कुल टु ओलम्पियन भन्ने एउटा कार्यक्रम पनि आयोजना गरेका छौँ। अब सुरु गरेको त्यो मासिक सहयोग जुन छ त्यो चाहिँ नि खेलाडी भाग लिने खेलाडीहरूलाई हामीले दिनेको थियौँ, तर मेडलै ल्याउन सफल भएको कारणले गर्दाखेरि गण्डकी प्रदेशभन्दा बाहिरको भए तापनि पलेसा गोवर्धनलाई पनि हामी त्यो मासिक सहयोग चाहिँ दिने म आज घोषणा गर्दछु। र गण्डकी प्रदेश सरकारले सानो एउटा टोकन अफ लभ जस्तो सानो एउटा उहाँलाई सहयोग पनि गर्यो। आगामी दिनमा अरू खेलाडीहरू पनि जसले नेपालको नाम राख्न सक्षम हुनेछन् र प्रगतिको पथमा अगाडि बढ्दै हुनुहुन्छ, उहाँले राम्रो कुरा भन्नुभयो। विशेष गरेर म खेलाडी भाइ बहिनीहरू जो अहिले इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ भन्छु, तपाईँले चाहिँ नि हारमा एउटा हार दुईटा हारमा नै आफ्नो चाहिँ सफलता देख्नु भएन भने सफलता प्राप्त गर्न सकिँदैन। त्यसो not to give up उहाँले भन्नुभयो। त्यसैले यो चाहिँ नि सबैको मनमा राख्नु पर्यो, हामी केही गर्छौँ भनेर लाग्ने मानिसहरूले। त्यो उहाँले जुन कुरा यहाँहरूलाई भन्नुभयो त्यो चाहिँ नि यहाँहरूको लागि प्रेरणाको शब्दहरू पनि हुन्। यसलाई नै लिएर अगाडि हामी बढौँ सबै र उहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद र नेपालको नाम राख्न सफल हुनुभएकोमा अन्तर्राष्ट्रिय जगतमा र रातारात हिजोसम्म पलेसा गोवर्धन कसैले चिन्दैन थियो, एउटा कारणले मान्छेलाई रातारात हिरो बनाइदिन्छ, यही हो। र एउटा खेल मात्रै यस्तो क्षेत्र हो कि जहाँ चाहिँ नि सम्पूर्ण राष्ट्रियता झल्किन्छ। अरू हरेक कुरामा मानिसहरू डिभाइड हुन सक्छन्, धर्मको नाममा, जातको नाममा, भाषाको नाममा, राजनीतिको नाममा, धेरै कुरामा सोसाइटी चाहिँ डिभाइड हुन्छ। तर खेलाडी खेलको नाममा चाहिँ नि समग्र मुलुक एक ठाउँमा उभिन्छ। कोही नेपाली विदेशमा गएर खेलिरहेको छ भने कुन जातको, कुन भाषा बोल्छ, कुन संस्कृतिको हो, कुन धर्म मान्छ, कसैले सोध्दैन। त्यसैले यो खेल क्षेत्र यस्तो हो कि जसले राष्ट्रियतालाई प्रवर्धन गर्ने काम पनि गर्छ। त्यसलाई पनि तपाईँहरूले चाहिँ अगाडि बढाउनुको लागि जुन सफलता प्राप्त गर्नु भएको छ, फेरि धेरै धेरै धन्यवाद के अरे बधाई दिँदै म बिदा हुन चाहन्छु। र आयोजक साथीहरूलाई पनि यो छोटो समय तपाईँहरूले जुन कार्यक्रम आयोजना गर्नुभयो र मलाई र मेरो सरकारलाई इन्भल्भ गराइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल।
त्यसैगरी अतिथिको आतिथ्यता गरिदिनु हुन ओलम्पिक कमिटीका उपाध्यक्ष आदरणीय तेज गुरुङज्यूलाई आग्रह गर्दछु। उहाँलाई मञ्चमा आएर आसन ग्रहण दिनुहुन म आग्रह गर्न चाहन्छु। यसैगरी अतिथिको रूप सदस्य सचिव राजेश गुरुङज्यूलाई म आग्रह गर्न चाहन्छु।
पारा ओलम्पिकमा पदक विजेता खेलाडी पलेसा गोवर्धनलाई त पोखरामा भव्य स्वागत गरिँदैछ र सम्मान गरिँदैछ नगदसहित।
सदस्यज्यूलाई म आग्रह।
चाहिँ प्रष्ट भएको छ, साबित भएको छ। भनिन्छ खेल स्वास्थ्यको लागि र खेलकुद राष्ट्रको लागि भनिन्छ। आफ्नो स्वास्थ्य शारीरिक र मानसिक हिसाबले पनि स्वास्थ्य तन्दुरुस्त राख्नको लागि र देशको नाम राख्नको लागि पनि खेलकुद असाध्यै महत्त्वपूर्ण क्षेत्र हो भन्ने सभापति जगन बहादुर गुरुङज्यू आजको यो महत्त्वपूर्ण अवसर जुटाइदिनु भएको छ। धेरै चाहिँ प्रतिस्पर्धाका बावजुद धेरै पटक चाहिँ असफल हुँदा हुँदै पनि र धेरै पटक चाहिँ सफलताको नजिक पुगेर पनि अहिले चाहिँ पारा ओलम्पिकमा उहाँले चाहिँ कांस्य पदक प्राप्त गर्नुभएको छ। यसले चाहिँ नेपालको शिर ठाडो भएको हामीले महसुस गरेका छौँ।
कोच कविराज नेगी लामाज्यू, टिम व्यवस्थापक।